इलाममा बाढी पहिरोमा परी 28 जनाको मृत्यु भएको छ। इलाम नगरपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माङसेबुङ गाउँपालिका र फाक फोकथुङ गाउँपालिकामा मानवीय क्षति बढी भएको छ। इलाम नगरपालिका 6 घोष स्थित डम्बर बहादुर तामाङको घर पहिरोले पुरिँदा घरभित्र रहेका 6 जनाको मृत्यु भएको छ। सो स्थानमा सशस्त्र प्रहरीको श्री अन्तुगणबाट उद्धार टोली खटिएको थियो। यसैगरी सूर्योदय नगरपालिका 1 माने भन्ज्याङ स्थित राजु छेत्रीको घर पहिरोले पुर्दा 5 जनाको मृत्यु भएको छ। घर भत्किएको ठाउँबाट 4 जनाको शव निकालिएको थियो भने घाइते 1 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। सो स्थानमा माने भन्ज्याङबाट सशस्त्र प्रहरी नायब निरीक्षक सुरेन्द्र डोटेलको कमान्डमा 7 जनाको टोली खटिएको थियो। यसैगरी इलामको देउमाई नगरपालिका 5 घुसेनी स्थित दीपक लिम्बूको घर पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। 1 जनालाई सकुशल उद्धार गरिएको छ। यसैगरी माङसेबुङ गाउँपालिका 5 स्थित पाटी गाउँमा मदन लिम्बूको घर पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको छ। फाक फोकथुङ गाउँपालिका 3 रातेमाटो बस्ने 32 वर्षीय सुरेश लिम्बूको पनि पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी इलाममा पहिरोका कारण फँसेकाहरूका लागि उद्धारका लागि हेलिकप्टर पुगेको छ। माङसेबुङमा पहिरोका कारण फँसेकी गर्भवती महिलाको नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरिएको इलामका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताइन्। पहिरोका कारण मेची राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएका कारण घाइतेको उपचारमा समस्या भएको छ। उपचारमा समस्या भएपछि नेपाली सेनाको हेलिकप्टर उद्धारका लागि तैनात गरिएको छ। इलामको सूर्योदय नगरपालिका, माई जोगमाई नगरपालिका, माङसेबुङ लगायतका पालिकाहरूमा पहिरो खसेको छ। पहिरोका कारण दर्जनौं घर पुरेको प्रहरीले जनाएको छ। इलाममा बाढी पहिरोमा परी 21 जनाको मृत्यु भएको छ। इलाम नगरपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माङसेबुङ गाउँपालिका र फाक फोकथुङ गाउँपालिकामा मानवीय क्षति बढी भएको छ। इलाम नगरपालिका 6 घोष स्थित डम्बर बहादुर तामाङको घर पहिरोले पुरिँदा घरभित्र रहेका 6 जनाको मृत्यु भएको छ। सो स्थानमा सशस्त्र प्रहरीको श्री अन्तुगणबाट उद्धार टोली खटिएको थियो। यसैगरी सूर्योदय नगरपालिका 1 माने भन्ज्याङ स्थित राजु छेत्रीको घर पहिरोले पुर्दा 5 जनाको मृत्यु भएको छ। घर भत्किएको ठाउँबाट 4 जनाको शव निकालिएको थियो भने घाइते 1 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। सो स्थानमा माने भन्ज्याङबाट सशस्त्र प्रहरी नायब निरीक्षक सुरेन्द्र डोटेलको कमान्डमा 7 जनाको टोली खटिएको थियो। यसैगरी इलामको देउमाई नगरपालिका 5 घुसेनी स्थित दीपक लिम्बूको घर पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। 1 जनालाई सकुशल उद्धार गरिएको छ। यसैगरी माङसेबुङ गाउँपालिका 5 स्थित पाटी गाउँमा मदन लिम्बूको घर पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको छ। फाक फोकथुङ गाउँपालिका 3 रातेमाटो बस्ने 32 वर्षीय सुरेश लिम्बूको पनि पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी इलाममा पहिरोका कारण फँसेकाहरूका लागि उद्धारका लागि हेलिकप्टर पुगेको छ। माङसेबुङमा पहिरोका कारण फँसेकी गर्भवती महिलाको नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरिएको इलामका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताइन्। पहिरोका कारण मेची राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएका कारण घाइतेको उपचारमा समस्या भएको छ। उपचारमा समस्या भएपछि नेपाली सेनाको हेलिकप्टर उद्धारका लागि तैनात गरिएको छ। इलामको सूर्योदय नगरपालिका, माई जोगमाई नगरपालिका, माङसेबुङ लगायतका पालिकाहरूमा पहिरो खसेको छ। पहिरोका कारण दर्जनौं घर पुरेको प्रहरीले जनाएको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ ताजा अपडेटको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।